विशेष गरी आज हामी मानेबुङ देन्ताम क्षेत्रको यस उत्तरेको गुम्बा डाँडा जुन चाहिँ यहाँनिर हामीले यसै 2025 को सिक्किम रुरल टुरिज्म मिटको एउटा तत्त्वावधानमा हामी यहाँनिर उपस्थित भएको छौँ। र विशेष गरी आज हामीसँग सिक्किम टुरिज्म विभागका प्रिन्सिपल चिफ इन्जिनियर श्री निरज प्रधानजी हुनुहुन्छ र हामीसँग उपस्थित यसै सिक्किम रुरल टुरिज्म मिटको हामीले वर्किङ प्रेसिडेन्ट हाम्रो यसै सोपाखा मानेबुङ जिपियुका माननीय जिल्ला सदस्य श्री केएम सुब्बाजी हुनुहुन्छ र देन्ताम टुरिज्म डेभलपमेन्ट सोसाइटीका सचिव श्री एसबी सुब्बाजी हुनुहुन्छ र हामीसँग पूर्व विधायक श्री दीपक गुरुङ सरजी हुनुहुन्छ र हामीसँग उपस्थित टुरिज्म विभागका हाम्रो डी साहब हुनुहुन्छ गोपाल छेत्रीज्यू र हामीसँग उपस्थित सिएलसी प्रेसिडेन्ट अनि हामीसँग तमाम यहाँनिर जिल्ला पञ्चायतका सदस्यहरू, माननीय पञ्चायतका मेम्बरहरू र जति पनि यहाँनिर उपस्थित हाम्रो उत्तरे जुन चाहिँ हामीले यस रुरल टुरिज्म मिट हामीले गर्न गइरहेछौँ यसका तमाम सदस्यहरू हुनुहुन्छ। र तपाईँले आज यसै हामी प्रेस मार्फत यसै मिडिया मार्फत हामी तपाईँलाई के जानकारी दिन चाहन्छौँ भन्दाखेरि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको एउटा दिशा निर्देशन अर्थात् उहाँको कुशल नेतृत्व भएको कारणले गर्दाखेरि यहाँनिर हामीलाई मानेबुङ देन्ताम क्षेत्रको है जनतालाई एउटा मौका दिएर यहाँनिर नेसनल लेभलमा अर्थात् स्टेट लेभलमा यहाँनिर सिक्किम रुरल टुरिज्म मिट यसै आउँदो 22 तारिकदेखि लिएर 23 तारिक र 24 तारिक यसै मार्च महिनाको यस बिचमा यहाँनिर मानेबुङ देन्ताम क्षेत्रको यसै गुम्बा डाँडामा हुन गइरहेछ। र यसमा सर्वप्रथम हाम्रो टुरिज्म विभागको सम्पूर्ण हाम्रो विभागीय सचिवदेखि लिएर सम्पूर्ण सदस्यगण जो पनि यसमा यस कार्यक्रममा संलग्न हुन्छ। अनि यो कार्यक्रम हामीले सिक्किम इन्सपायर मार्फत हामीले यो कार्यक्रम गर्न गइरहेछौँ र यो यसको मेन उद्देश्य अर्थात् यसको मेन थिम चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा अहिले है सिक्किम रुरल टुरिज्म मिट भनेर जुन चाहिँ हामीले यसको थिम राखेका छौँ, यसमा सिक्किमभरि नै अहिले जहाँ पनि अफबिट टुरिज्महरू पनि एकदमै राम्रोसँगले चलिरहेको छ र यस विषयमा हामीले बाहिरबाट जति पनि हाम्रो सिक्किमदेखि बाहिर भारतवर्षभरिको स्टेटबाट विभिन्न ठुल्ठुलो सहरबाट विभिन्न ठुल्ठुलो ट्राभल है एरियाबाट त्यहाँबाट आउनुहुने हाम्रो ट्राभल एजेन्ट्सहरूलाई हामी यहाँनिर बोलाउँदैछौँ। र सिक्किमदेखि बाहिर इन्डियाभरिबाट मात्र नभएर हामीले नेपालबाट पनि हामीले बोलाएका छौँ, भुटानबाट पनि बोलाएका छौँ र अन्य फरेनबाट पनि अन्य देशहरूबाट पनि यहाँनिर ट्राभल एजेन्सीहरू आउँदैछ। र त्यसले गर्दाखेरि तपाईँले यहाँबाट हामी जानकारी गराउन चाहन्छौँ कि यसै 22 तारिकको दिन हामी यहाँनिर सुरुवात गर्नेछौँ र 23 तारिक हामीले है यहाँनिर एउटा कन्भेन्सन हामीले राखेका छौँ र कन्भेन्सनमा चाहिँ हामी को कसलाई हामीले बोलाइएको छ भन्दाखेरि सिक्किमभरिबाट हामीले करिब करिब पनि 27वटा हामीले टुरिज्म डेभलपमेन्ट सोसाइटीहरू बोलाएको छ र उहाँको सदस्यहरू बोलाइएको छ र उहाँहरू पनि यहाँ आउनुहुनेछ। र त्यस सँगसँगै उहाँहरू बाहिरबाट हामीले अघि नै मैले भनेअनुसार 50 जनाभन्दा बेसी हाम्रो ट्राभल एजेन्टहरू यहाँनिर आउनेछ र उहाँसँग हामीले B2B कार्यक्रम अनि उहाँहरूसँग हामी कन्भेन्सन यहाँनिर रुरल होमस्टे मिट भनेर हामीले यहाँनिर राखेका छौँ। र त्यसमा हामी सिक्किमभरिबाट हामीले 32वटा क्षेत्रबाट पनि हामीले मसिनो मसिनो हाम्रो रुरल होमस्टे चलाउने हाम्रो स्टेक होल्डरलाई पनि बोलाइएको छ र त्यस सँगसँगै हामीले टुरिज्म डेभलपमेन्ट सोसाइटी पनि बोलाइएको छ र त्यस सँगसँगै हाम्रो जति पनि मानेबुङ स्पेसली मानेबुङ देन्ताम क्षेत्रभरिमा हाम्रो करिब करिब पनि 44 वटादेखि लिएर हामीले 50 वटासम्म यहाँनिर होमस्टे चलाउने हाम्रो स्टेक होल्डर छ, उहाँहरूलाई पनि ल्याएर हामी यहाँनिर आदान प्रदान गराउनेछौँ र हामी परिचय साटासाट गराउनेछौँ र यहाँनिर भविष्यमा अपबिट एरियामा पनि कस्तो खालको किसिमले हामीले यहाँनिर होमस्टे चलाउनु पर्ने है, यहाँनिर हामीले यहाँनिर स्पेसली मानेबुङ देन्ताम क्षेत्रलाई हामीले चिया भन्ज्याङ हाम्रो यहाँनिर करिडोर भएको कारणले गर्दाखेरि हाम्रो एकदमै छिमेकी राष्ट्र पनि यहाँनिर छ र भविष्यमा एकदमै यहाँनिर टुरिज्ममा बेसी चल्ने हामीले देखेका छौँ, आकलन गरेका छौँ। र यसमा हामी यो सँगसँगै अब हामीले थुप्रै टुरिज्मको दिशामा हामीले कामहरू सम्माननीय मुख्यमन्त्री महोदयको पहलमा हामीले गरेका छौँ। र अब हाम्रो एउटा सम्माननीय मुख्यमन्त्री महोदयको एउटा सोच एउटा के पनि छ भन्दाखेरि हाम्रोमा भोलिको दिनमा सबैले नोकरी दिन नसक्ला अरे, त्यसले गर्दाखेरि कुनै न कुनै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई है, हाम्रो पढे लेखेका भाइ बहिनीहरूलाई कुनै न कुनै एङ्गलबाट हामीले उहाँहरूलाई इम्प्लोइमेन्ट दिलाउनु पर्छ भन्ने एउटा हेतुले गर्दाखेरि आज हामी टुरिज्मको मार्फत उहाँलाई पनि इम्प्लोइमेन्ट दिन सकिन्छ भनेर यो हामीले कार्यक्रम सुरु गरेका छौँ। र त्यस मुताबिक अब यहाँनिर हाम्रो पढे लेखेका भाइ बहिनीहरूमा जस्तै हाम्रो गाइड गर्ने नानीहरू छ, जस्तै पोर्टर्स गर्ने नानी छ, जस्तै हाम्रो कुक गर्ने हाम्रो भाइ बहिनीहरू छ र त्यस्तै मसिनो मसिनो थुप्रै ट्राभल एजेन्सी चलाएर बसेको छ। र त्यसले गर्दाखेरि यहाँनिर पनि अब हाम्रो भारतवर्षभरिबाट पनि हामी जति पनि यहाँनिर टुरिस्टहरू ल्याउन सकिन्छ त्यति राम्रो हुनेछ भन्ने एउटा उद्देश्यले हामी यो कार्यक्रम हामीले यसपालि गर्नेछौँ। र यस सँगसँगै हाम्रो यहाँनिर जति पनि सिक्किममा है हाम्रो कल्चरल टुरिज्म के छ है त्यो पनि हामी झल्काउनेछौँ। जस्तै सांस्कृतिक कार्यक्रम पनि हामी झल्काउनेछौँ। यसमा यहाँनिर आफ्नो आफ्नो परम्परागत है हाम्रो कल्चर ड्रेसहरू लगाएर आफ्नो ट्रेडिसनल ड्रेसहरू पनि लगाउनेछौँ र सिक्किममै बनेको खानपानको पनि हामी प्रदर्शन गर्नेछौँ। र हामीले थुप्रै अरू अरू स्टलहरू पनि यहाँनिर हामीले यहाँनिर त्यस दिन हामी सो गर्नेछौँ। अब स्पेसली हाम्रो मानेबुङ देन्ताम क्षेत्रभरिबाट अस्ति हामीले यहाँनिर छनौट गरेर यहाँनिर मानेबुङ अनि सोपाखाको हाम्रो एसएचजीको दिदीबहिनीहरूले पनि यहाँनिर उहाँहरूले आफ्नो आफ्नो यहाँ सिक्किमको ट्रेडिसनल खानपान के के छ यो जम्मै उहाँहरूले प्रदर्शन गर्नु पनि सक्छ र उहाँहरूले बेचबिखन पनि गर्नु सक्छ भनेर उहाँको निम्ति पनि हामी यहाँनिर स्टल हामी तयार पारेका छौँ। र अन्य जातिको पनि हामीले यहाँनिर के कस्तो उहाँहरूले पहिरन लगाएर आउनेछ, उहाँहरू के कस्तो खानपान छ र हाम्रो यहाँको पुरानो पुर्खाहरूले के के काम गर्थे यो जम्मै यहाँको हाम्रो झलक हामी देखाउनेछौँ भनेर यो पनि हामीले यहाँनिर सोचेका छौँ। र यस सँगसँगै हामीले यहाँनिर एडभेन्चर टुरिज्मलाई पनि हामीले एड गरेका छौँ। जस्तै एडभेन्चर टुरिज्ममा हामीले एड गरेको खण्डमा हामी के के छ भन्दाखेरि पहिलोचोटि हामीले यहाँनिर प्याराग्लाइडिङको पनि हामी यहाँनिर ट्रायल गराउँदैछौँ है। त्यस दिन हामी अब सायद मलाई लाग्छ 21 तारिकदेखि नै यो चाहिँ हामी सुरु गर्नेछौँ। 21 मार्च, 22 मार्च, 23 मार्च र 24 मार्च हामी गर्नेछौँ र त्यसले गर्दाखेरि त्यो पनि हामी सुरु गर्नेछौँ। र त्यस सँगसँगै हामीले यहाँनिर हट बेलुन एयर जसलाई त्यो पनि हामीले त्यहाँनिर त्यही दिन नै हाम्रो यहाँनिर लन्च हुनेछ र त्यो पनि हामी यहाँ समावेश गर्नेछौँ। र अर्को हामी चाहिँ यो जस्तै यस कार्यक्रममा हामी यहाँ उत्तरेदेखि लिएर हामी तेन्जिङ हिलेरीसम्म र उत्तरेदेखि नै हामी माथि चिवा भन्ज्याङसम्म पनि हामी माउन्टेन बाइकिङको पनि हामी सुरुवात गर्नेछौँ। र त्यस सँगसँगै हामीले यहाँ तल सिङसोर ब्रिज है, अब सबैले भन्ने गर्छ एसियाकै दोस्रो एउटा ब्रिज है, यसमा मेन सस्पेन्सन ब्रिजबाट त्यहाँबाट पनि हामी बन्जिङ जम्प गराउनेको यसको पनि ट्रायल हामी गराउनेछौँ। र हामीले हाम्रो यसै मानेबुङ देन्ताम क्षेत्रभरिबाट करिब करिब पनि हामीले 6 जनादेखि लिएर 7 जनासम्म हामी त्यसदेखि नै हामी उहाँहरूलाई एक्सपर्टहरू ल्याएर ट्रेनिङ पनि गराउनेछौँ भने यो सिलसिलामा हामी रुरल टुरिज्मको बारेमा हामी यो तपाईँलाई हामी कुरा राख्दैछौँ। र यसै सिलसिलामा अब तपाईँलाई हामीले बाहिरको हामी गेस्ट हामी ल्याउँदै नै छौँ, हामी ट्राभल एजेन्सीको मान्छे हामी ल्याउँदै नै छौँ। र त्यस सँगसँगै पनि हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको पनि 23 तारिक हाम्रो मुख्य अतिथिको रूपमा हामीले यहाँनिर निम्तो दिएका छौँ र उहाँ आउनुहुनेछ। र उहाँले हामी यहाँनिर जति पनि उहाँ बाहिरबाट आउने जति पनि एजेन्सिसहरूसँग छ उहाँहरूसँग उहाँ इन्टरेक्सन गर्नुहुनेछ। र हामीले यहाँनिर क्षेत्रभरिबाट जस्तै पनि टुरिज्म सब्जेक्ट लिएर पढेको नानीहरू स्टुडेन्टहरू पनि बोलाएको छ, उहाँहरूसँग पनि इन्टरेक्सन गर्नेछ। र हामीले जति सिक्किमको थुप्रै विभिन्न हामीले सङ्घ संस्थानहरू बोलाएको छ, जस्तै सिक्किमको हाम्रो होमस्टे एसोसिएसन पनि बोलाइएको छ है, हाम्रो जस्तै एचआरए होटल अब एसोसिएसन बोलाइएको छ, हाम्रो ट्राभल एजेन्सीको एसोसिएसनलाई पनि बोलाएको छ। त्यस्तै विभिन्न मसिनो मसिनो जग्गा जग्गाको हामीले एजेन्सिसहरू बोलाएको छ र उहाँहरूसँग इन्टरेक्सन गर्नेछ। त्यस सँगसँगै मानेबुङ देन्तामको सम्पूर्ण हाम्रो स्टेक होल्डर हाम्रो दाजुभाइ दिदीहरूसँग पनि इन्टरेक्सन गर्नेछ र उहाँले त्यस दिनको लागि चाहिँ अब एकदम मुख्य अतिथिको रूपमा यहाँको कार्यक्रम सबै हेरेर जानेछ भनेर तपाईँलाई म यहाँबाट अवगत गराएर जति पनि तपाईँहरूलाई यहाँबाट हामीले सिक्किमभरिमा तपाईँ सम्पूर्ण छरिएर बसेको हाम्रो दाजुभाइ दिदीबहिनीदेखि लिएर सम्पूर्ण यहाँनिर जो पनि यहाँनिर हुनुहुन्छ र म मानेबुङ देन्ताम क्षेत्रको विधायक को नाताले गर्दाखेरि तपाईँलाई म आह्वान गर्न चाहन्छु कि तपाईँहरू जति पनि यहाँनिर मानेबुङ देन्ताम क्षेत्रको यसै गुम्बा डाँडामा तपाईँहरू आउनु चाहनुहुने इच्छुक वर्गलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ र तपाईँले यसै आजको प्रेस मिडिया मार्फत पनि तपाईँहरूले मेरो आन्तरिक हृदयबाट पनि तपाईँलाई फेरि मेरो एकपल्ट मेरो तर्फबाट पनि तपाईँलाई मेरो मुखे तपाईँले निम्तो म तपाईँहरू यहाँ आउनुको निम्ति म तपाईँलाई यहाँबाट म अनुरोध गर्न चाहन्छु। र त्यसै कार्यक्रममा तपाईँहरू आएर है यहाँनिर हाम्रो यहाँको जुन चाहिँ हामीले गर्न गइरहेछौँ, जुन चाहिँ हाम्रो प्रदर्शन हुन लागेको छ, यो कुरा तपाईँ सबैले अवलोकन गरेर गइदिने, यहाँबाट तपाईँले कुरा सिकेर गइदिने तपाईँले यहाँबाट म भन्न चाहन्छु। र यस सँगसँगै तपाईँलाई म अर्को यहाँ आजकै यस है आजकै हाम्रो यो प्रेस मिडियाबाट तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण जो जो पनि तपाईँहरू सिक्किमभरिमा है होमस्टे तपाईँहरू रुरल होमस्टे तपाईँले चलाउनु चाहनुहुन्छ भने तपाईँहरूले कृपा गरेर त्यस दिन यहाँनिर हाम्रो ट्राभल एजेन्सीहरू बोलाइएको हुन्छ र त्यसको लागि तपाईँहरूले जो जसले पनि लाइसेन्सहरू निकाल्नु भएको छ भने केही छैन, त्यो पनि तपाईँले एट्याच गर्नुहोस् है। त्यस सँगसँगै तपाईँहरूको वेबसाइट छ भने त्यो पनि तपाईँहरूले बोकेर आउनु सक्नुहुनेछ र त्यस सँगसँगै तपाईँलाई ब्रोसर पनि बोकेर आउनु सक्नुहुनेछ र तपाईँहरू त्यो छैन भने पनि तपाईँलाई भिजिटिङ कार्ड तपाईँले बोकेर आउनु सक्नुहुनेछ भनेर तपाईँलाई यहाँबाट आह्वान गराउन चाहन्छौँ। र हामीले विशेष गरी यहाँनिर जति पनि मानेबुङ देन्ताम डल्लैको हामीले यहाँनिर सानो हामीले यहाँ बाहिरपट्टि अब यो हामी 20 तारिकदेखि हामी सुरु गर्नेछौँ र यसमा चाहिँ हामी ब्यानर लाउनेछौँ र ब्यानरमा हामी जति सक्दो मानेबुङ देन्ताम क्षेत्रको हाम्रो मसिना एकदमै होली लेकहरूको पनि हामी यहाँनिर प्रदर्शन गर्दैछौँ र हामीले हाम्रो ब्युटिफुल ब्युटिफुल प्लेसहरूको पनि यहाँनिर हामी त्यो ब्यानरद्वारा हामी प्रदर्शन गर्दैछौँ र हाम्रो जति पनि मानेबुङ देन्ताम क्षेत्रभरिमा देखिने यहाँनिर रियर भेराइटीको प्लान्ट मतलब हाम्रो एनिमलहरूलाई पनि हाम्रो फ्लोरा एन्ड फौना मसिन त्यसको पनि हामीले फोटोद्वारा ब्यानरद्वारा यहाँ हामी एक्जिबिट गराउँदैछौँ। र यस सँगसँगै अब स्पेसल्ली हाम्रो मसिनो नानीहरूको लागि पनि हामीले यहाँनिर र स्टुडेन्टहरूको लागि पनि हामीले यहाँनिर बटरफ्लाईको पनि यहाँनिर हाम्रो एसोसिएसनको हामीले बोलाइएको छ, यो पनि प्रदर्शन हामी गर्दैछौँ। र हामीले त्यस सँगसँगै हामीले बर्डको पनि यहाँनिर चराचुरुङ्गीको निम्ति पनि यहाँनिर स्टल हामीले प्रदर्शन गर्दैछौँ, त्यो पनि उहाँले आएर हेरेर तपाईँहरू उहाँहरू जानु सक्नेछ। त्यस सँगसँगै हामीले थुप्रै त्यस्तो खालको हामीले यहाँनिर बुक स्टल पनि हामी लगाउँदैछौँ र त्यसले गर्दाखेरि यो पनि तपाईँहरूलाई हामीले जानकारी दिउँ र यसको निम्ति तपाईँहरूलाई म फेरि पनि मानेबुङ देन्तामको जनताको तर्फबाट 22 तारिक, 23 तारिक, 24 तारिक मानेबुङ देन्ताम क्षेत्रमा आइदिने र यो हाम्रो थिम सिक्किम रुरल टुरिज्म है मिट यो तपाईँहरूले बुझेर जाइदिने तपाईँलाई आह्वान गर्दै मेरो यो दुईवटा कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
सिक्किम सरकारका सल्लाहकार महोदय पर्यटन विभागको अनुमति लिँदै उहाँले जुन कुरा राख्नुभयो त्यो Sikkim rural tourism meet 2025 यो 22 तारिकदेखि 24 तारिक मार्च 2025मा हुने भएको छ। र यो प्रोग्राम चाहिँ हाम्रो सिक्किम सरकारको एउटा पहल छ कि जति पनि टुरिज्म इन्डस्ट्रीको बेनिफिट छ यो फाइदा चाहिँ सहर बजारमा मात्रै नभएर यसको बेनिफिट र यसको फाइदा चाहिँ गाउँ बस्तीमा पनि आओस्, गाउँ बस्तीको मान्छेहरूले पनि यसको फाइदा पाओस् भन्ने यो पहललाई अगाडि सार्दै यो सिक्किम इन्सपायर्सको प्रोग्राम अन्तर्गत सिक्किम सरकारको एउटा पहल छ। यसमा चाहिँ business development of homestay and Sikkim rural tourism भन्ने एउटा इनिसिएटिभ छ र यो इनिसिएटिभलाई अगाडि सार्दै र यो इनिसिएटिभको अन्तर्गत नै हामीले यो Sikkim rural tourism meet 2025 यो अर्गनाइज गर्नु गइरहेछौँ। र यो सिक्किम रुरल टुरिज्म मिटको मेन उद्देश्य चाहिँ के हो भने जति पनि हाम्रो सिक्किम टुरिज्म अहिले प्रचलित छ त्यो चाहिँ हाम्रो सहर बजारमै सीमित छ र योलाई चाहिँ सिक्किम रुरल एरियालाई चाहिँ कसरी निकाल्ने भन्ने चाहिँ चेष्टा गर्दाखेरि चाहिँ हामीले धेरै यो साल हामीले जुलाई अगस्तदेखि नै यो पहल सुरु गरेको र जति पनि हाम्रो रुरल स्टेक होल्डर्स छ उहाँहरूलाई लिएर हामीले कलकत्ताको ट्राभल मिटमा, मुम्बईको ट्राभल मिटमा, अहमदाबादको ट्राभल मिटमा पनि लिएर गयौँ। र त्यसको अगाडि चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ यो जति पनि ठुलो सहर बजारतिर ट्राभल मिटहरू हुन्छ त्यहाँ चाहिँ धेरै धेरै वटा स्टलहरू हुन्छ है, 500 1000वटा स्टल हुन्छ र त्यहाँनिर चाहिँ हामीले कम्पिटिसन गरेर चाहिँ हाम्रो कुरा राख्दाखेरि चाहिँ हाम्रो कुरा त्यहाँनिर आवाज चाहिँ धेरै सानो भएर जान्छ। र त्यसको विपरीत चाहिँ हामीले अगाडि के गर्न चाहेको छ भने जति पनि इन्डियाभरिको रुरल टुरिज्म प्रमोट गर्ने ट्राभल एजेन्सीहरू छ उहाँलाई बरु हामी सिक्किममै निम्त्याउँ र सिक्किममै निम्त्याएर उहाँलाई हाम्रो गाउँ बस्ती देखाउँ, हाम्रो यहाँको होमस्टे देखाउँ, हाम्रो यहाँको फेसिलिटी देखाउँ र हाम्रो यहाँको सुन्दरताहरू है, प्राकृतिक नेचुरल सुन्दरता के छ, हाम्रो स्ट्रङ युएसपीहरू के छ, हाम्रो बर्ड्सको बारेमा, बटरफ्लाइजको बारेमा, इकोलोजिकलको बारेमा उहाँहरूलाई यहाँ नै आएर बताउँ र उहाँहरूको फुल एटेन्सन हामीले पाउँछौँ भन्ने चेष्टामा चाहिँ उहाँहरूलाई हामीले 50 जना इन्डियाको टप ट्राभल एजेन्ट्सहरूलाई हामीले निम्त्याएको छौँ। र त्यही मात्रै नभएर हामीले इन्डियाको टप न्युज च्यानल्सहरू जस्तै इन्डिया टुडे भयो, TV18, जियो हटस्टारहरूसँग पनि सम्पर्कमा छौँ र उहाँहरूलाई पनि हामीले निम्त्याएको छौँ। र यो सबैजना हाम्रो निम्तोलाई स्वीकारेर यो 22 तारिक यहाँ आउँदै हुनुहुन्छ र 23 तारिकको दिन चाहिँ उहाँहरू सबैजना यहाँ आएर हाम्रै आफ्नै ट्राभल के अरे स्टेक होल्डर्स जति पनि यो हाम्रो रुरल टुरिज्मको भिलेज टुरिज्म डेभलपमेन्ट सोसाइटिजहरूसँग इन्टरेक्सन गरेर र उहाँहरूले एउटा बिजनेस टु बिजनेस मिटिङ गरेर हाम्रो के प्रडक्टहरू चाहिँ उहाँहरूले के पाराले एडभर्टाइज गरेर चाहिँ हाम्रोमा कसरी मान्छे ल्याउने र उहाँहरूलाई पनि एउटा बिजनेस अपर्च्युनिटी हुने र हाम्रो सिक्किमको रुरल टुरिज्मलाई पनि एउटा बिजनेस अपर्च्युनिटी पाउने र डाइरेक्ट इन्टरेक्सन गरेर कसैसँग कम्पिटिसन गर्नु पर्दैन र हामीले उहाँहरूको वान टु वान मिटिङ गरेर यो सिक्किम रुरल टुरिज्मलाई अगाडि बढाउने प्रयास गरिरहेको छौँ। र यो प्रयास चाहिँ हाम्रो सिक्किम इन्सपायर्सको प्रोग्रामभित्र पनि छ र यही प्रोग्रामको अन्तर्गत हामीले यो एउटा फेसिलिटी गरिरहेको छौँ। र मलाई लाग्छ यो एउटा फर्स्ट टाइम हामीले यो उत्तरेमा हामी गर्दैछौँ र यसकै टेम्प्लेटलाई अगाडि सारेर अरू एरियामा पनि हामी गर्छौँ। तर हाम्रो यो मिट चाहिँ सिक्किमको सारा सिक्किमको रुरल टुरिज्म डेभलपमेन्ट सोसाइटी, सबै डिस्ट्रिक्टको रुरल टुरिज्म डेभलपमेन्ट सोसाइटीहरूलाई हामी आमन्त्रित गरेको छौँ। उहाँहरू सबै यहाँ आएर हाम्रो आमन्त्रित ट्राभल एजेन्ट्सहरूसँग, बाहिरको ट्राभल एजेन्ट्सहरूसँग चाहिँ इन्टरेक्सन गर्नु सक्नुहुन्छ। र त्यो बाहेक अरू कसैले पनि होमस्टे चलाउँदै हुनुहुन्छ, अरू कसैले पनि रुरल टुरिज्मको एउटा प्रडक्ट उहाँकोमा छ भने उहाँहरू पनि आएर यो प्रोग्राममा जोडिएर हाम्रो जति पनि आमन्त्रित ट्राभल एजेन्ट्सहरूसँग चाहिँ इन्टरेक्सन गर्नु सक्नुहुनेछ। र एउटा ठुलो एउटा मौका पनि हो, किनभने हामीले दिल्ली, बम्बई, कलकत्ता गएर हाम्रो प्रडक्टहरू ट्राभल एजेन्टसँग गएर एक्सप्लेन गरी बस्नु पर्दैन र हाम्रै घरमा आउनुभएका ट्राभल एजेन्ट्सहरूसँग हामीले यो बनाएको यो इको सिस्टममा उहाँहरू मिलेर चाहिँ यसलाई आफ्नो प्रडक्टलाई यो एउटा बेच्न सक्नुहुनेछ र यसको लागि चाहिँ एउटा ठुलो उपलब्धि पनि हो। र म यो सबै हाम्रो रुरल टुरिज्म डेभलपमेन्ट सोसाइटी र जति पनि हाम्रो सिक्किमको टुरिज्म, रुरल टुरिज्मको स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ आएर यो प्रोग्राममा जोडिनुहोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।